सिधै कवितामा प्रवेश गर्न चाहेँ। मेरो कविताको नाम छ बोझिल सम्झनाको धुवाँ। कविता सुरु गरेँ। अझै पनि ढकढकाउँदो हो सबेरै घामको चुलबुले औँलाले मेरो झ्याल। अझै पनि चिरबिराउँदा हो नालराम त्यही धुरीमाथि बसेर। अझै पनि ओसारामा आई पर्खी बस्दो हो अन्जुलीमा शीतको कलश बोकेर बतास। सायद तिनीहरूलाई खबर छैन मैले त्यो घर छोडेर हिँडेको वर्षौँ भइसक्यो। गुम्बाको मानेमा परिक्रमारत होलान् प्राचीन दर्शन, लुङ्गरको फरफराहटबाट मन्त्र गुन्जँदै होला, न्यानो खोज्दै हिउँद आएको होला चियाको कितली नजिक। साँझको पथाङ च्यातेर जुनेली बर्सातमा नुहाउँदै होला पहाड, खेतको गहुँको खेतमा हावाले गीतको बाला टिप्दै होला। तिनीहरू पनि छन् अनभिज्ञ, मैले त्यो भूगोल छोडेर हिँडेको वर्षौँ भइसक्यो। उडेर जान्छ जसरी काँसको भुवा जङ्गल छोडेर, या हराउँछ बुढो खलङ्गाबाट पुरातात्विक सम्पदा, उसरी छुटी गएछु म आफ्नो माटोसँग। उसरी छुटी गए पनि तर वर्षौँपछि आज भेटाएको छु आफूलाई, संवेदनाहरूलाई सास फेर्न वर्जित गरिएको रद्दी खानामा। र जसोतसो मरितरी डढेका सपनाहरूको अस्तु गनाउने घाटमाथि उभिएर, घाटमाथि उभिएर भुजिल सम्झनाको धुवाँहरू टकटकाइरहेको छु। थाहा छ सम्झेर मात्र केही हुँदैन, थाहा छ सम्झेर मात्र केही हुँदैन, तर पनि सम्झिरहेको छु कति बदलियो या उस्तै होला देश। अझै धुलोमा कुद्छन् कि नाङ्गा सडकहरू, ती हिमश्रृङ्खलामा तुवालोको निरङ्कुशता चल्छ कि अझै? यतावतै छन् कि मन्दिर बाहिरै प्रार्थना गर्ने सूचीकारहरूको प्रचलन? के बेकसुरको छाती भएर गुज्रन्छ युद्ध अहिले पनि? के अझै मित लगाउने गर्छन् ती राजनीतिक दुश्मनहरू? अहो सम्झेर म टुक्रा टुक्रा हुने गर्छु, अहो सम्झेर म टुक्रा टुक्रा हुने गर्छु। ती स्कुले नानीहरूको भविष्य के भयो जसलाई ढुङ्गा हान्न सिकाएर सडकमा छोडिएको थियो। Thank you.